भन्नुहुन्छ नि त।
त्यो चाहिँ भाग दुईमा पर्यो। हस्, म अब उ गर्छु है त।
हस् हस्।
चिनौ चिनौ साथी आफैलाई चिनौ,
जानौ जानौ साथी आफैलाई जानौ,
चिनौ चिनौ साथी आफैलाई चिनौ।
जानौ जानौ साथी आफैलाई जानौ।
म को हुँ म के हुँ,
कहाँ कहाँ छु म,
फर्कौँ फर्कौँ साथी आफूमै फर्कौँ।
चिनौ चिनौ साथी आफैलाई चिनौ।
हरि ओम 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 हरि ओम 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 हरि ओम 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 हरि ओम ओम ओम।
चेतना स्वरूप देव मन मन्दिरभित्र, खोजी हेर्दा आफैभित्र भेटे परम मित्र।
चेतना स्वरूप देव मन मन्दिर भित्र, खोजी हेर्दा आफै भित्र भेटे परम मित्र, भेटे परम मित्र।
खोजौ खोजौ प्यारे आफैमा खोजौ,
रोजौँ रोजौँ प्यारी आफैलाई रोजौँ, खोजौँ खोजौँ प्यारी आफैमा खोजौँ।
रोजौ रोजौ प्यारे आफैलाई रोजौ।
म को हुँ म के हुँ,
कहाँ कहाँ छु म,
पढौँ पढौँ साथी आफैलाई पढौँ।
चिनौ चिनौ साथी आफैलाई चिनौ।
हरि ओम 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 हरि ओम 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 हरि ओम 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 हरि ओम ओम ओम। सुख दुःख मनको खेल विचार परम शक्ति, भावबाट जन्मियो श्रद्धा प्रेम भक्ति।
सुख दुःख मनको खेल विचार परम शक्ति, भावबाट जन्मियो श्रद्धा प्रेम भक्ति, श्रद्धा प्रेम भक्ति।
बुझौँ बुझौँ प्यारा आफैलाई बुझौँ,
हेरौ हेरौ प्यारा आफूमै हेरौ, बुझौ बुझौ प्यारा आफैलाई बुझौ।
हेरौँ हेरौँ प्यारा आफूमै हेरौँ।
म को हुँ म के हुँ,
कहाँ कहाँ छु म,
सोचौँ सोचौँ साथी आफैलाई सोचौँ।
चिनौ चिनौ साथी आफैलाई चिनौ। हरि ओम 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 हरि ओम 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 हरि ओम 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 हरि ओम ओम ओम।
ईश्वरको रचना, ईश्वरको सृष्टि, सबै प्यारो, सबै मेरो, सबै उसको कृति।
ईश्वरको रचना, ईश्वरको सृष्टि, सबै प्यारो, सबै मेरो, सबै उसको कृति, सबै उसको कृति।
रमाउ रमाउ साथी नैमा रमाउ,
गाउँ गाउँ साथी सबै मिली गाउँ, रमाउ रमाउ साथी यिनैमा रमाउ।
गाउँ गाउँ साथी सबै मिली गाउँ।
म को हुँ म के हुँ,
कहाँ कहाँ छु म,
नाचौँ नाचौँ साथी छमछमी नाचौँ।
हाँसौ हाँसौ साथी दिल खोली हाँसौ।
ओम। पुनः उपस्थित प्यारा प्यारा परम प्रिय मित्र लगायत कल्याण मित्रमा हार्दिक नमन गर्दै गर्दै न पुण्यं न पापं न सौख्यं न दुःखं न मन्त्रो न तीर्थं न वेदा न यज्ञा अहं भोजनं नैव भोज्यं न भोक्ता चिदानन्दरूपं शिव होम शिव ओम। हरि ओम। गीताञ्जली केसी, कुलेश्वर, काठमाडौँबाट जीवन विज्ञानको प्रशिक्षक।
करुणाकरलिङ्गं रावणदर्पविनाशनलिङ्गं
हामी अहिले यो ब्रह्म मुहुर्तमा सबजना ऊर्जाशील भएर हामी अहिले प्रसन्नतालाई साथमा लिँदै लिँदै अगाडि बढ्छौँ, साधना गर्छौँ सबैजना। अब पहिला सर्वप्रथम शरीरलाई हामी स्थिर बनाउँछौँ। शरीरलाई स्थिर बनाऊ। मेरुदण्ड, कम्मर, गर्दन, शिर सिधा, एकदमै सिधा रहोस्।
सिद्धसुरासुरवन्दितलिङ्गं तत्प्रणमामि सदा शिवलिङ्गं।
आँखा आरामपूर्वक कोमल बन्द, दुवै आँखा झपक्क बिस्तार बन्द गरिदिन्छौँ। हातलाई ज्ञान मुद्रामा राख्छौँ।
निर्मलभासित
चोरी औँला बुढी औँलालाई जोडेर आकाशतर्फ फर्काएर कति पनि हलचल स्थिर बस्ने है, एकदमै स्थिर बस्छौँ, आफूलाई हेर्छौँ। म मेरो मूल स्रोतमा प्रवेश गरिरहेको छु। मूल स्रोत मेरो के रहेछ? म आफ्नै मूल स्रोतमा प्रवेश गरिरहेको छु।
दक्षसुयज्ञविनाशनलिङ्गं तत्प्रणमामि सदा शिवलिङ्गं।
मैले बाहिर दृष्टि छोडेर आफू भित्रलाई मूल स्रोतमा आइरहेको छु। आफू मूल स्रोतमा आउनलाई धेरैवटा त्यसका विशेषताहरू रहेका हुन्छन्। त्यो विशेषतालाई हामी सबै विशेषतालाई, सबै लक्षणहरूलाई एक एक गर्दै लिँदै लिँदै यो साधनाबाट प्राप्त हुने लक्षण, यो क्यारेक्टर, यो मूल स्रोतमा आउने क्यारेक्टर साधनाबाट प्राप्त हुन्छ।
सञ्चित पाप विनाशनलिङ्गं तत्प्रणमामि सदा शिवलिङ्गं।
हामीलाई गुरुदेवहरूले पनि दिनुभएको छ। यो मूल स्रोतमा आउने कसरी आउने त म आफ्नो भावमा आफूमा कसरी प्रवेश गर्ने, म आफूलाई कसरी चिन्ने।
ब्रह्ममुरारिसुरार्चितलिङ्गं
लामो र गहिरो श्वास, लामो र गहिरो श्वास,
देवगणार्चित सेवितलिङ्गं भावैर्भक्तिभिरेव च लिङ्गं दिनकरकोटिप्रभाकरलिङ्गं तत्प्रणमामि सदा शिवलिङ्गं।
पुरा श्वास लिइरहेका छौँ, पुरा श्वास छोडिरहेका छौँ। मेरो मूल स्रोत यदि म सत्यतामा रहेको छु भने म आफ्नो स्रोतमा आइरहेको छु।
ब्रह्ममुरारिसुरार्चितलिङ्गं निर्मलभासितशोभित
म स्वाध्यायमा आएको छु, मेरो मूल स्रोत यही रहेछ। विभिन्न विशेषताहरूलाई लिएर हामी अगाडि बढिरहेका छौँ। लामो र गहिरो श्वास, पुरा श्वास लिन्छौँ।
अष्टदलोपरिवेष्टितलिङ्गं सर्वसमुद्भवकारणलिङ्गम् अष्टदरिद्रविनाशितलिङ्गं तत्प्रणमामि सदा शिवलिङ्गं।
यो ब्रह्म मूलको श्वास लिँदा मलाई औषधीय गुण मेरो शरीरमा फैलिरहेको छ। म सहज सजिलो बन्दै गइरहेको छु।
ब्रह्ममुरारिसुरार्चितलिङ्गं
लामो गहिरो श्वास मेरो कण कणमा, मेरो प्रत्येक अङ्ग अङ्गमा फैलिरहेको छ। पुरा श्वास आइरहेको छ। म शुद्ध स्वस्थ बन्दै गइरहेको छु। यही भावको साथमा हामी लामो गहिरो श्वास लिँदै फेरि अब 3 पटक ओम प्रणव ध्वनिलाई उच्चारण गर्दछौँ।
तत्प्रणमामि सदा शिवलिङ्गं।
सबैले एकै साथमा उच्चारण गर्छौँ।
ब्रह्ममुरारिसुरार्चितलिङ्गं निर्मलभासितशोभितलिङ्गं जन्मजदुःखविनाशकलिङ्गं तत्प्रणमामि सदा शिवलिङ्गं। तत्प्रणमामि सदा शिवलिङ्गं। तत्प्रणमामि सदा शिवलिङ्गम्।
दुवै हात जोड्छौँ, हृदय क्षेत्र अगाडि लगाएर शिरलाई थोरै झुकाएर हामी गुरु वन्दना सँगै सबैले एकै साथमा एउटै लयमा हामी उच्चारण गर्दछौँ। ओमकारं बिन्दु संयुक्तं नित्यं ध्यायन्ति योगिनः कामदं मोक्षदं चैव ओमकाराय नमो नमः। गुरु र ब्रह्मा गुरु र विष्णु गुरु र देवो महेश्वरः गुरु साक्षात् परब्रह्म तस्मै श्री गुरुवे नमः। शिरलाई धरती माताको चरणमा झुकाइदिन्छौँ। एकदमै भक्ति श्रद्धाले भरिँदै भरिँदै सम्पूर्ण गुरुजन माता पिता सम्पूर्णमा अहवा व्यक्त धन्यवाद व्यक्त गर्दछौँ। कृतज्ञता भाव व्यक्त गर्दै गर्दै बिस्तार शिरलाई उठाउँछौँ। सम्पूर्णमा हार्दिक हार्दिक नमन गरेँ।
बुद्धिविवर्धन कारणलिङ्गं
अब हामी यो अगाडिको साधनालाई अगाडि बढाउन गइरहेको छु। मैले सर्वप्रथम यहाँ गुरुवाणी यहाँ हजुरहरूलाई सेयर गर्छु। त्यसको साथसाथै यहाँ आजको मिति रहेको छ मङ्सिर महिनाको 8 गते 2082 साल, नेपाल सम्बत रहेको छ 1146 थिल्लाथो र नोभेम्बर 24 मन्डे सोमबार रहेछ, चतुर्थी तिथि रहेको छ। यति भन्दै
तत्प्रणमामि सदा शिवलिङ्गम्।
गुरुवाणी हजुरहरूलाई मैले यहाँ राखेको छु। यो गुरुवाणी यस प्रकार रहेको छ। अबको भविष्य त्यो व्यक्तिको होइन, जोसँग अरूको तुलनामा बढी धन छ, भविष्य त त्यो व्यक्तिको हुनेछ जोसँग अरूको तुलनाभन्दा बढी विवेक वा प्रयोगात्मक ज्ञान छ। यो भानु गुरुदेवको मैले यहाँ हजुरहरू समक्ष राखेँ। यो गुरुवाणीलाई हामीले मनन गर्नुपर्ने हुन्छ। धन होइन रहेछ, तुलना गर्दै जाँदा धनलाई तुलना होइन रहेछ, विवेक र ज्ञानलाई त्यो हामीले तुलना गर्नुपर्ने रहेछ। मसँग धन छैन, केही फरक पर्दैन, मसँग केही ज्ञान होस्, केही विवेक होस्, केही मेरो सम्पत्ति रहेछ। यति भन्दै भन्दै अब आजको मैले नवव्रतलाई थोरै, धेरै त होइन, थोरै हजुरहरू समक्ष राखेँ। मैले यो नवव्रत गर्दै आउँदा चाहिँ नि सातौँमा मधुर वाणी पर्दछ। सत्यता स्वाध्याय हुँदै हुँदै, निरङ्कारिता हुँदै हुँदै मधुर वाणीलाई मैले यहाँ हजुरहरू सामु राखेँ। यो मधुर वाणी कसरी ल्याउने हामीमा, मैले मधुर वाणीको यो मधुर वाणी आओस्, मलाई सुन्ने पनि बानी रहोस्, मैले बोल्ने पनि बानी रहोस्, मेरो बोलीमा चाहिँ यति मिठास होस् कि कर्णप्रिय होस्, मेरो कानले पनि अमृत पिइरहेको छु, मैले अमृतको थोपा झारिरहेको छु, त्यो अमृतको थोपा कानले पिइरहेको होस्, यो मधुर बानी रहोस्। नेपालीहरूको त एकदमै मधुर बानी छ, जस्तो विदेशीको अङ्ग्रेजी भाषामा कम छ त्यति मधुर बानी भएको, अरू भाषामा त मलाई त्यति ज्ञान भएन। नेपाली भाषामा जस्तो आइस्यो, गइस्यो, हजुर, यो यस्तो छ कि यो चाहिँ नि एकदमै उत्कृष्ट सुपरलेटिभ भाषा, एकदमै उत्कृष्ट भाषा। हामी कुनै कुरा चित्त बुझेन भने मधुर बानीमै हजुरले यस्तो गर्नुपर्ने, यस्तो गर्नु, यसरी भाषालाई प्रयोग गर्छौँ। यो मधुर बानी चाहिँ अतिथि देवो भव, यसले चाहिँ अतिथिलाई एकदमै भगवानको रूपमा हामीले अरूलाई भगवानको रूपमा हामीले मधुर बानी व्यक्त गर्दछौँ। बोल्दा चाहिँ अमृत बानी झरोस्। यति भन्दै भन्दै मधुर बानीको मैले यहाँ हजुरहरू समक्ष थोरै राखेँ। यसको लागि चाहिँ हामी सत्यता भयो भने मात्रै हामीमा मधुरता आउँछ, स्वाध्याय भयो भने। यो 9वटा व्रतमा सबै कुरा चाहिँ सम्मिलित हुनुपर्छ कि एकले अर्कालाई लिङ्केज रहेको हुन्छ। यो एकले अर्कालाई भएन, मसँग सत्यता छैन, मैले मधुर बानी बोल्न खोज्छु तर त्यो भाव चाहिँ आउँदैन जस्तो लाग्छ मलाई। यति भन्दै गुरुदेवको यो 9वटा नवव्रतमा हामीले दिनदिनै एउटा एउटा गरिरहेका छौँ। आज मैले मधुर बाणीलाई हजुर समक्ष राखेँ। अब हामी अर्को अगाडिको यो 9वटा व्रतमध्ये मैले आज मधुर बाणी सातौँ राखेको छु भन्दै आज गर्न गइरहेको विधि रहेको छ अन्तर्शक्ति योग भाग 1। यो विधि चाहिँ नि यो दुईटा भागमा बाँडिएको छ। यो चाहिँ मधुमेह, उच्च रक्तचाप, अनिद्रा, यो पेटका रोगहरू, यी सबैलाई यसले सहजीकरण गर्ने विधि दुई भागमा रहेको छ। तर मधुमेहलाई चाहिँ एकदमै नियन्त्रण गर्ने विधि यसैको लागि बनेको विधि रहेको छ। उच्च रक्तचापको लागि यस्तै अग्नाशय पेनक्रियाजको कार्यक्षमता बढ्ने, फोक्सो र श्वास प्रश्वासमा सहजता पैदा गर्ने, स्नायु प्रणालीमा तेजोमय र उक्त रक्तचाप सन्तुलित गर्न सहयोग गर्छ। साथै पाचन तन्त्र पनि सबल हुने, यी सबै रहेका छन्। यी स्वाभाविक खुसी यो त सबै विधिमा हामीले पाइरहेका छौँ।
सबै विधि गर्दाखेरि प्रेम भाव र विनम्रता जगाउने, रोग प्रतिरोधी क्षमताको विकास गर्ने यी सबै रहेको छ। तर विशेष गरेर चाहिँ मधुमेहलाई र यो पेटको उच्च रक्तचाप, स्नायु प्रणाली यसलाई चाहिँ फोकस गरेको विधि रहेको छ भन्दै अब हामी यो चाहिँ 9 चरणमा गर्दछौँ। थोरै शक्ति सञ्चालन गर्दछौँ 5 मिनट, त्यस पछाडि एक एक गर्दै हामी सुतेर घोप्टो परेर उत्तानो परेर विधि गर्दछौँ र अन्त्यमा ऊर्जा ध्यानमा जान्छौँ भन्दै अब हामी सबैजना उठ्छौँ। मैले शक्ति सञ्चालन लगाउँछु। त्यो शक्ति सञ्चालन गर्छौँ जति सकिन्छ। हजुरहरूले सावधानी, आफ्नो शरीरमा कस्तो के रोग छ आफूलाई थाहा हुन्छ। मैले जति गर्न सक्छु त्यो चाहिँ म छोड्दिनँ, त्यो गर्न सक्ने चाहिँ छोड्दिनँ। त्योभन्दा अधिक बढाउने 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 गर्दै जाँदाखेरि हामीले गर्न बढाउन सक्ने सामर्थ्य रहेको हुन्छ। अब हामी शक्ति सञ्चालन मैले यहाँ लगाएँ, त्यसैमा अगाडि पछाडि गरौँ। केही अप्ठ्यारो पर्यो भने हामी त्यो विधिलाई छोडेर सहज पुतली आसन अथवा जुन नमस्कार प्राणायाम जे पनि गर्छौँ है त। शक्ति सञ्चालन गर्छौँ। थोरै हामी 2-3 राउन्ड चाहिँ पूर्ण सूर्य नमस्कार पनि गर्छौँ है। मैले यहाँ शक्ति सञ्चालनको सङ्गीत लगाउँछु। हस्, केलाले श्वास छोड्दै घुँडामा छुने। अब यो कुर्कुच्चाले पछाडि पिछौडा, हातलाई अगाडि पछाडि थोरै पछाडि पिठलाई लगेर निहुरेर पैसालाई पछाडि, खुट्टालाई पछाडि, आफू अगाडि बढेको जस्तो। अब त्यस्तो फर्को है त, मजाले जति सकिन्छ त्यति मिनट। कम्मरमा हात, दायाँ बायाँ। पिटी जति सकिन्छ गर्छौँ।
दायाँ बायाँ, एकातिर हात एकातिर मुख। छोडिदिउँ ताली। दुवै हत्केला जोड जोडले ताली। आँखा बन्द, बन्द आँखाले ताली मजाले बजाउनु। आहा, माथि 1 2 3 4 3 4। तल। मजाले झन् झन् आउने गरेर ताली बजाउनु। टक्क रोकिदिउँ, छोडिदिउँ। दुवै हात दायाँ बायाँ छोडिदिउँ। आहा, श्वास बढेको छ मजाले, पुरा पुरा श्वास बढेको छ। टक्क रोकिदिउँ, श्वास बढेको थाहा पाऊँ। पुरा श्वास बढेको छ। आहा, पुरै गति बढेको छ श्वासको। स्थिर स्थिर पुरै शान्त। बन्द आँखाले आफूलाई हेर्छौँ, पुरै शरीरलाई आफैलाई हेर्छौँ, निहाल्छौँ। आहा, जे भइरहेको छ शरीरमा, यो जाडो मौसममा, यो चिसोमा शरीर तातिएको छ। पसिना त आएको छैन होला, तर पुरै शरीर फलाम जस्तै तातिएको छ, पुरै तातिएको छ। यो 5 मिनटको शक्ति सञ्चालन मेरो लागि औषधि बनेको छ। यो औषधिको गोली मैले एउटा खाएँ शरीरको लागि। शक्ति सञ्चालन 5 मिनट गर्दा मैले एउटा औषधिको गोली खाएँ, गोली लिएँ भन्ने भावमा पुरै शरीरलाई हेर्छौँ। शरीर तातिएको पुरै याद गर्छौँ, पाउदेखि शिरसम्मको याद पुरै याद गर्छौँ। हत्केलामा आएको झन्झन याद गरौँ त, हत्केलामा आएको झन्झन। यो हत्केला हामीले ताली बजाउँदा मेरो पुरै शरीरमा यसले पुरै यो झन्झना, यो भाइब्रेसनले पुरै शरीरलाई सजिलो सहज बनाएको हुन्छ। यो पनि एउटा औषधि बनेको छ। एक एक गोली लिँदै जान्छौँ हामी, पुरै स्वस्थ सजिलो सहज बन्दै जान्छौँ। शरीरलाई याद गर्दै गर्दै बिस्तार हामी अब अगाडि आँखा खोल्छौँ। आहा, याद गरौँ त, शरीरलाई याद गर्दै गर्दै बिस्तार आँखा खोल्यौँ। अब हामी पूर्ण सूर्य नमस्कार 2-3 पटक मात्रै गर्छौँ है, गर्छौँ। हजुरहरू पूर्वतर्फ फर्किनुहोला, जता सहज हुन्छ आफ्नो कोठाको अवस्था अनुसार। मैले चाहिँ यो श्वास बढिरहेको छ, तर पनि पूर्ण सूर्य नमस्कारको लागि तयारी हुन्छौँ है हामी। अब सङ्गीत लगाउँछु।
खोल्छु।
हजुरहरूको डिभाइसलाई यसो याद गर्दै, आफूले याद गर्दै गर्दै अनम्युट गर्ने, भिडियो खोल्ने, सबैजनाले प्रसन्न भएर हामीले क्रिया गर्दाखेरि प्रसन्न भएर एकदमै खुसी हुँदै हुँदै गर्छौँ है। खुसी नभई गरेको क्रियाले हामीलाई खास असर गर्दैन, त्यसकारण खुसी बन्दै हामी गर्छौँ।
राजश्री स्टोर से सारे अपडेट्स पाने के लिए बेल आइकन दबाइए।
ल, सुनिन्छ होला सायद।
धेरै भएछ। नमस्कार। अगाडि पूर्व अथवा जुन अवस्थामा पनि हुन्छ, मैले पूर्व फर्केको सूर्य उदयको याद गरेको छु। नमस्कार। बन्द आँखा, हातलाई घुँडासम्म लगेर माथि पुरै हस्त उत्थानासन। श्वास भर्दै माथि माथि जति सकिन्छ माथि, सक्ने मात्रै गर्छौँ है हामीले। बिस्तार दुवै हात हत्केला दुवै पाउको दायाँ बायाँ, अब बायाँ पाउलाई पछाडि लैजान्छौँ। लगेर बिस्तार माथि अर्धचन्द्रासन, श्वास भर्दै श्वास भर्दै अर्धचन्द्रासन। दुवै हात दायाँ बायाँ अर्धबालासन, जमिनमा गाला बायाँ गालाले स्पर्श, श्वास छोड्दै बिस्तार बिस्तार अश्व सञ्चालन, श्वास भर्दै अगाडि हेर्ने, दृष्टि अगाडि दौडिन लागेको जस्तो। बिस्तार अर्को पाउ पनि पछाडि, नाभिलाई हेर्दै श्वास छोड्दै श्वास छोड्दै नाभि हेर्ने, बिस्तार घुँडाले टेकेर शशकासन, श्वास छोड्दै श्वास छोड्दै शशकासन। बिस्तार अगाडि आठवटा अङ्ग, दुईटा घुँडा, दुईटा पन्जाहरू, चिउँडो, छातीले छुने, सामान्य श्वास, सामान्य श्वास। फेरि अब श्वास भर्दै भुजङ्गासन, फेरि श्वास छोड्दै शशकासन, श्वास छोड्दै श्वास छोड्दै पर्वतासन, श्वास छोड्दै अर्धबालासन, श्वास छोड्दै श्वास लिँदै अर्धचन्द्रासन, श्वास लिँदै श्वास लिँदै अश्व सञ्चालन, श्वास छोड्दै दुवै पाउ नजिक पादहस्तासन। बिस्तार श्वास लिँदै लिँदै उत्थानासन र नमस्कार सामान्य। अब हामी फेरि गर्छौँ है। नमस्कार, सामान्य श्वास, 2, श्वास लिँदै श्वास छोड्दै 3, श्वास भर्दै 4, श्वास छोड्दै 5, श्वास छोड्दै श्वास लिँदै 6, श्वास छोड्दै 7, श्वास छोड्दै 8, श्वास सामान्य 9, श्वास भर्दै 10, श्वास छोड्दै 11, श्वास छोड्दै 12, श्वास छोड्दै 13, श्वास भर्दै 14, श्वास लिँदै 16, श्वास छोड्दै 17, श्वास लिँदै लिँदै श्वास लिँदै 18, सामान्य श्वास। अब एकपटक फेरि गरौँ है। 1, 2, 3, 4, 5, 6, 7, 8, 9, 10, 11, 12, 13, 14, 15, 16, 17, 18।
यति नै गर्छौँ हामी है। अब यति नै गर्छौँ। समयलाई पनि याद गर्नुपर्ने हुन्छ। पक्क आँखा बन्द, एकैछिन स्थिर, एकैछिन स्थिर याद गरौँ। पुरै सूर्यको किरण मेरो शरीरमा पुरै फैलिएको छ। म न्यानो अनुभूति गरिरहेको छु। यो भाव छ। यो प्रकाश मेरो शरीरभरि फैलिँदै फैलिँदै वरिपरि पुरै फैलिएको छ। याद गर्छु। बन्द आँखाले मैले प्रकाश मेरो शरीरमा फिल गरिरहेको छु। त्यो न्यानो ऊर्जा मैले प्राप्त गरिसकेको छु। यो भावको छ। बिस्तारै बिस्तारै आँखा खोल्छौँ, हलुका भएर। अब हामी सबैजना आफ्नो आफ्नो स्थानमा बस्छौँ र अब घोप्टो परेर गर्ने विधि रहेको छ। केही घोप्टो पर्छौँ, त्यस पछाडि फेरि कोटानो परेर गर्छौँ है त। सबैजना घोप्टो पर्छौँ, घोप्टो परौँ, घोप्टो पर्छौँ है। मैले यहाँ थोरै सङ्गीत लगाउँछु। सङ्गीत धेरै ठुलो भयो भने मलाई मेसेज राखिदिनु होला। ल, अब हामी सर्वप्रथम त भुजङ्ग आसन गर्छौँ। भुजङ्गासन सिधा, दुवै पछाडि कुर्कुच्चा जोडिएको छ, कुइनाले टेकेर है त। यो कुइना बराबर यो कुमको लेभलमा बराबर यो कुइना यसरी राख्छौँ। यसरी चिउनोले टेकेर अनि श्वास भर्दै माथि उठ्छौँ। शरीरको आधा झन्डै आधा भाग पुरै उठाइदिन्छौँ। श्वास लिन्छौँ, 10 सेकेन्ड रोकेर फेरि हामी अर्को गर्छौँ है त। ल, श्वास भरौँ, उठाउँ माथि, पेटदेखि कम्मरको भाग पुरै उठेको छ माथि, दृष्टि चाहिँ पुरै माथि छततिर हेर्ने। श्वास लिने, यो अन्तर कुम्भक रहेको छ। श्वास सकिन्छ भने श्वास भित्र लिँदै राख्ने, गर्न सकिन्छ 10 सेकेन्ड अथवा 10 गन्दा पनि हुन्छ। मनमा नै म नि गर्छु, बिस्तारो राखिदिउँ। फेरि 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 उठाउँ, श्वास लिँदै, श्वास भित्र छ, अन्तर कुम्भक गनौँ है त। अब 1 2 3 4 5 6 7 8 9 10 राखिदिउँ। फेरि श्वास लिन्छौँ, श्वास भरेर रोकौँ। सकिन्छ, सकिँदैन भने रोक्न गाह्रो छ भने सामान्य श्वास लिउँ। 1 2 3 4 5 6 7 8 9 10 राख्ने। फेरि श्वास भरौँ र उठाउँ, उठाइदिउँ, माथि हेरौँ, अगाडि पुरै छतमा हेर्छौँ। श्वास सकिन्छ रोकेर। 1 2 3 4 5 6 7 8 9 10। फेरि श्वास लिन्छौँ, उठाउँ, माथि छततिर हेरौँ। कम्मरको भागलाई याद गर्दै पछाडि ब्याक, पछाडिको पिठ्यौँ पछाडि कम्मरमा याद गर्छौँ पुरै। 1 2 3 4 5 6 7 8 9 10 राखिदिउँ। सामान्य श्वास है। अब फेरि श्वास लिउँ, उठाइदिउँ।
पुरै आधी भाग पुरै उठेको छ। अगाडि छतमा हेरेर श्वास रोकेका छौँ। 1 2 3 4 5 6 7 8 9 10। अब अन्तिम पटक गर्छौँ है। भुजङ्गासन, पछाडि सिधा रहेको छ, श्वास भर्यो, उठायो। 1 2 3 4 5 6 7 8 9 10। राख्नु। यो श्वासको क्रिया चाहिँ हजुरहरूले सकिन्छ भने मात्रै रोक्ने प्रयास गर्ने, सकिँदैन भने सामान्य श्वास लिएरै गर्छौँ है। श्वास जबरजस्ती रोक्ने, जबरजस्ती क्रियाहरू पनि नगर्ने है। जति सकिन्छ त्यो आफ्नो सहजतालाई विचार गर्दै गर्छौँ। अब अर्को चरणमा जान्छौँ है। हामी यस्तै घोप्टो परिरहेका छौँ, धनुरासन गर्छौँ। पाउलाई सिधै नजिक ल्याउँछौँ अनि दुवै हातले यो पैताला समाउने अनि श्वास लिने र जति सकिन्छ उठाउने, पेटको भरमा उठाएर सकिन्छ रोक्ने, सकिँदैन सामान्य। 1 2 3 4 5 6 7 8 9 10। बिस्तारो छोडिदिन्छ, बिस्तारो छोडिदिन्छ। अन्तर्शक्ति भाग 1, यो विभिन्न विशेष गरेर मधुमेहको लागि विशेष क्रिया रहेको छ। यही क्रिया हामीले गरिरहेका छौँ। फेरि दुवै पाउ समाउँछौँ, पैताला समाएर अनि श्वास लियो, उठाइदियो, पेटमा अड्ने। 1 2 3 4 5 6 7 8 9 10। राख्यो, बिस्तारो छोडिदिने। आहा, यो जति गर्दै गयो उति आनन्द प्राप्त भइरहेको हुन्छ, आहा भइरहेको छ, सजिलो बनिरहेको छ। मेरो शरीरले सजिलो थाहा पाइरहेको छु। फेरि गर्छौँ, फेरि गर्छौँ, समाउ, समाएर फेरि श्वास भर्छौँ र उठाउँ, उठाएर श्वास एकैछिन रोकौँ। 1 2 3 4 5 6 7 8 9 10। राखिदिउँ। बिस्तार थाहा पाउँदै गर्छौँ है। शरीरमा आएको जस्तो भइरहेको छ त्यो थाहा पाउँछौँ, गर्न सकिरहेको छ। अघि गर्न गाह्रो होला जस्तो छ, तर अहिले गर्न सजिलो भएको छ। फेरि समाउँछौँ दुवै पैताला, श्वास भर्यो, उठायो, उठाइदियो। 1 2 3 4 5 6 7 8 9 10। बिस्तारो छोडिदिन्छौँ। आहा, आनन्द आएको छ। पछाडि मेरुदण्ड, अगाडि पेटले जमिनमा टेकिएको छ। पेटका भित्री अङ्गहरूले पनि पुरै साधना गरिरहेको छ, पुरै अभ्यास भइरहेको छ। फेरि श्वास लिन्छौँ, उठाइदिउँ, उठाउँ। 1 2 3 4 5 6 7 8 9 10। आहा, राखिदिउँ। आहा, आनन्द भइरहेको छ। आहा, फेरि अब अन्तिम पटक गर्छौँ। उठाइदिउँ, श्वास समाउँ, दुवै पैताला दुवै हत्केलाले समाएर श्वास भर्दै उठाउँ, अगाडि हेर्छौँ। 1 2 3 4 5 6 7 8 9 10। राखिदिउँ। आहा, हामी यति नै गर्छौँ यो विधि।
गर्नु त 10 पटक पुरै मधुमेह रोग छ, यो सुगर छ भने हामी 10-10 पटक अझै बढाएर पनि गर्न सक्छौँ। अब यहाँ चाहिँ हामी 6-6 पटक पुरा पुरा गर्छौँ है, पुरा पुरा गर्छौँ। आहा, याद गरौँ त गरेको विधि। धनुरासन गर्दाखेरि कस्तो भयो त्यो याद गर्छौँ। पुरै आनन्द फैलिएको छ, बिस्तार बिस्तार आनन्द बढेको छ। अब हामी अर्को चरणमा शलभ आसन गर्छौँ। यो हातलाई खप्याएर राखिदिन्छौँ, यसरी एक हातमाथि अर्को खप्याएर राखिदिन्छौँ अनि पालै पालो एउटा एउटा पाउलाई उठाउँछौँ, श्वास भरौँ है। ल अब श्वास भरौँ र उठाइदिउँ सिधा तनक्ख। 1 2 3 4 5 6 7 8 9 10 राखिदिउँ। सामान्य श्वास। आहा, आनन्द, मैले मात्र आनन्द फिल गरिरहेको छु। फेरि अर्कोतर्फ अर्को पाउलाई पनि श्वास भर्छौँ र सिधा उठाइदिउँ। उठायो, 1 2 3 4 5 6 7 8 9 10 राखिदिउँ। आहा, फेरि दायाँ पाउलाई श्वास भर्यो, उठायो। उठाउने मात्रै होइन, तनक्क सिधा भएको छ कि छैन, तन्किएको छ कि छैन, तन्काउने। श्वास भरेर तन्काउने। 1 2 3 4 5 6 7 8 9 10। आहा आहा, बायाँलाई पनि त्यस्तै श्वास भर्यो, पुरै तनक्क तन्काउने, पुरा हिपसम्म तन्केको छ। 1 2 3 4 5 6 7 8 9 10 राख्नु। आहा, फेरि दायाँ पाउलाई श्वास गर्यो, सिधा तनक्क तन्किने है, मजाले घुँडा नकुम्चियोस्। 1 2 3 4 5 6 7 8 9 10। आहा, फेरि बायाँलाई सिधा श्वास भरेर उठाइदियो, तनक्क हिपसम्म तन्केको थाहा पाउने। 1 2 3 4 5 6 7 8 9 10 राखिदियो। आहा, अब एक एक पटक गर्छौँ है, बढाइदिउँ है, तिन तिन भन्दा एक एक बढाइदिउँ। फेरि बढाउनु त 10-10 पटक गर्दा हुन्छ, हामी एक एक पटक फेरि उठाइदिउँ सिधा तनक्क श्वास भरेर। 1 2 3 4 5 6 7 8 9 10। आहा, फेरि अर्कोतर्फ बायाँ सिधा श्वास भरेर। 1 2 3 4 5 6 7 8 9 10 राखिदिउँ। सामान्य श्वास। आहा, थाहा पाउँछौँ है, दुवै पाउ, घुँडाहरू, कम्मर, यो सबै हामी एकमुष्ट थाहा पाउँदै जान्छौँ है। आफूलाई जहाँ जहाँ सजिलो भइरहेको छ, जहाँबाट आनन्द आइरहेको छ, ए मलाई यहाँबाट त आनन्द आएको छ, त्यो थाहा। आहा, अब हामी यो घोप्टो परेर गर्ने क्रियालाई अब उत्तानो परेर गर्ने गर्छौँ है। उत्तानो परेर गर्ने विधिमा प्रवेश गर्छौँ। दायाँ कोल्टो फेरेर दायाँबाटै हामी अब उत्तानो पर्छौँ।
बिस्तारो झर्ने, सिधा सिधा। अब हामी पवन मुक्त आसन गर्दछौँ। पवन मुक्त आसन यो पनि श्वास छोडेर गर्छौँ। बहिर्कुम्भ, दुवै पाउ नजिक ल्यायो, नजिक ल्यायो, दुवै हातले श्वास भरेर यो क्रस गरेर घुँडालाई आफूतिर खिच्यो, श्वास छोड्यो। सामान्य श्वासमा गर्छौँ है। श्वास छोडेर पुरै खिचौँ आफूतिर। 1 2 3 4 5 6 7 8 9 10। दुईटै एकै पटक गर्ने है। बिस्तारो छोडिदिउँ। आह, खुट्टो परेर पछाडि लग्यौँ। अब उत्तानो परेर अगाडि। पुरै पेटको अभ्यास भइरहेको छ। पेटको विकारहरू त्यो क्रियाले गइरहेको छ, पुरै अभ्यास भइरहेको छ। फेरि फेरि श्वास लिएर समायो, अब पुरै श्वास छोडेर आफूतिर खिच्यो। पुरै पवन मुक्त आसन, आफूतिर खिच्ने। 1 2 3 4 5 6 7 8 9 10। राख्नु। आहा आहा। यो मधुमेहको लागि भन्दा पनि हामी सबैले मजाले गर्ने विधि रहेको छ। विशेष गरेर मधुमेहलाई चट्टै औषधीय काम गर्ने विधि, तर अरूले गर्न नहुने होइन, अरूलाई पनि यो रोग लाग्नबाट वञ्चित गराउँछ। यही विधि रहेको छ। फेरि नजिक ल्यायो, ल्यायो, फेरि समायो, श्वास भरेर अब श्वास छोड्दै खाली, पुरै खाली सामान्य श्वासमा। 1 2 3 4 5 6 7 8 9 10। राख्नु, बिस्तारो राख्नु। आहा, फेरि गरौँ है। फेरि नजिक नजिक ल्यायो, समायो, श्वास भरेर अब श्वास पुरै छोडिदियो खाली। 1 2 3 4 5 6 7 8 9 10। आहा, राख्नु। फेरि नजिक ल्यायो, समायो, क्रस गरेर श्वास भरेर अब श्वास छोड्यो, आफूतिर खिचौँ। 1 2 3 4 5 6 7 8 9 10। राख्यो। आहा, फेरि नजिक ल्यायो, फेरि नजिक दुवै हातले समायो। यो बहिर्कुम्भक है, श्वासलाई फ्यालिदिने, पुरै खाली, अनि मात्रै तनक्क चम्काउने आफूतिर। 1 2 3 4 5 6 7 8 9 10। राख्दिने। आहा, फेरि गर्छौँ है, फेरि गरौँ है। फेरि समायो, श्वास भरेर अब श्वास छोडेर आफूतिर खिचौँ। 1 2 3 4 5 6 7 8 9 10। राख्नु। आहा, हलुका भएको छ। याद गर्छौँ है, शरीरलाई आफूलाई गर्दै जाँदा कति आनन्द आइरहेको छ त्यो थाहा पाउँदै पाउँदै। अब अन्तिम पटक एक पटक फेरि गर्छौँ। फेरि लियो श्वास भर्यो, समायो, श्वास छोड्यो, पुरै तनक आफूतिर खिच्ने, पुरै खिच्ने। 1 2 3 4 5 6 7 8 9 10। आहा, छोडिदिने क्रियालाई। आहा, पुरै आनन्द। फेरि गरौँ जस्तो, फेरि गरौँ जस्तो गर्दै जाँदा अब हामी अर्को विधिमा प्रवेश गर्छौँ। सेतु बन्धासन गर्छौँ। सेतु बन्धासन गर्छौँ। सक्नुहुन्छ हजुरहरूले भने सुरुदेखि नै पुल बनाएर, ब्रिज बनाएर गर्छौँ, तर सुरुमा हामी यसैबाट गर्छौँ। सक्नुहुन्छ हजुरहरूले भने यसरी समाएर पाउलाई थोरै अगाडि छोडेर श्वास भर्दै गर्छौँ। अब गरौँ है त। बिस्तारो नजिक ल्यायो। सुरुमा हामी गाह्रो लाग्छ भने पहिला हत्केला अगाडि राखिदिन्छौँ अनि कम्मरको भाग श्वास भर्दै उठाइदिन्छौँ। उठाइदियो, उठाइदियो, श्वास एकै रोक्नु सामान्य सकिन्छ, सकिँदैन, सामान्य श्वास। 1 2 3 4 5 6 7 8 9 10। सकिन्छ भने एकैचोटिमा बनाएर है। बिस्तारो सामान्य। फेरि फेरि गर्छौँ। फेरि नजिक ल्यायो अनि श्वास भरेर उठाइदियो। कम्मरको भाग जति सकिन्छ माथि उठाइदियो, उठाइदियो। 1 2 3 4 5 6 7 8 9 10। छोडिदियो। श्वासलाई चाहिँ उठाउँदा एकचोटि श्वास लिने र पछि सामान्य छोडिदिने है, रोकिराख्न गाह्रो लाग्छ। अब हामीले पहिलो यो सेतुबन्ध आसन सजिलो तरिकाले गऱ्यौँ। अब अझै यो गोलीगाँठालाई समाएर गर्छौँ है। यो दुईटा गोलीगाँठा बाउको यसरी समाउँछौँ मजाले अनि पुरै तन्काएर अब श्वास भर्यो, उठाइदियो, उठायो, उठायो, श्वास सामान्य। 1 2 3 4 5 6 7 8 9 10। राख्ने। फेरि फेरि गरौँ है। यही क्रियालाई फेरि दोहोऱ्याउँछौँ, समाइदिन्छौँ। यो गोलीगाँठा दुईटै दुईटा हातले टक्क समायो अनि उठायो, श्वास भर्यो, उठाइदियो, जति सकिन्छ उठाइदियो। 1 2 3 4 5 6 7 8 9 10। राखिदियो। आहा आहा। अब चाहिँ हामी पुल जस्तो बन्न सक्ने भएका छौँ। अब चाहिँ नजिक ल्यायो अनि उठाइदिने, श्वास लिएर उठाइदियो अनि यो हात दुवै हातले यो कम्मरको भागमा यसरी टेको लगाएर सिधा थोरै यो दुवै पाउलाई अगाडि बढाइदियो, थोरै लामो पुल जस्तै। सामान्य श्वास गर्दा पनि हुन्छ। 1 2 3 4 5 6 7 8 9 10। आहा, राख्नु। यो गर्दाखेरि यो पुरै नसाहरू, यो पुरै मसलहरू पुरै तन्केको छ, याद गर्छौँ है। मसलहरू पाउ अगाडि लाँदाखेरि उठाउँदा मसलहरू थोरै दुखेको जस्तो हुन्छ, यो भनेको तन्केको। धेरै गाह्रो भयो भने चाहिँ नगरौँ, सकिने जति मात्रै गर्छौँ है। फेरि नजिक ल्याउँछौँ, नजिक ल्याउँछौँ। अब उठाइदिन्छौँ, श्वास भरेर उठाइदिउँ अनि हत्केलाले यसरी समाएर टेको दिउँ। अब पाउलाई थोरै अगाडि बढाइदिउँ है, सिधा जति सकिन्छ अगाडि सकिने मात्रै, एकैछिन रोकेर। 1 2 3 4 5 6 7 8 9 10। आहा, पुरै मसलको व्यायाम, पेटको व्यायाम भइरहेको छ, तनक्क तन्किएको छ पुरै मसलहरू।
जुन सुत्दा रातभरि सुतेको खुम्चेको मसलहरू पुरै तन्किएको छ, थाहा पाउनु। कम्मरको भाग सजिलो भएको छ, पेटमा आनन्द आइरहेको छ। यो भावको साथमा जति विधिहरू अगाडि बढ्दै गयो आनन्द थपिँदै गएको छ। अब अर्को चरण गर्छौँ है, अझै मजा आउने चरण, मर्कट आसन। हातलाई जसरी यसरी ठाउँ अनुसार हातलाई अथवा फिजारेर अथवा शिरमुनि राखेर यसरी खप्ट्याएर राखेर अनि यो पाउ नजिक ल्याउँछौँ, यसरी नजिक ल्याउँछौँ। मैले चाहिँ हात पुरै फिजारेँ सिधा, अनि घुँडा एकातिर अनि अनुहार एकातिर, अनि हेर्दाखेरि चाहिँ औँलामा हत्केलाको औँला पन्जामा हेर्छौँ है। मैले घुँडालाई दायाँ पुरै दायाँ बटारे, जमिनमा छुवाउने प्रयास गरेँ, जमिनमा छोएको छ घुँडाले पुरै। अब शिर चाहिँ मैले बायाँतर्फ, मेरो यो हत्केलाको औँलाहरूलाई हेरिरहेको छु, पुरै बटारिएको छ पेट, कपडा निचोरेको जस्तै। दायाँ घुँडा, अनुहार चाहिँ बायाँ। 5 6 7 8 9 10 राख्नु, छोड्नु। फेरि नजिक ल्यायो, नजिक ल्यायो, अनि बायाँतर्फ पुरा यो जमिनमा छुने प्रयास है, जमिनमा, किनभने बटारिँदैन, यति गर्दाखेरि त्यति असर हुँदैन, पुरै जमिनमा। अनि शिर चाहिँ दृष्टि चाहिँ हत्केला, दाहिने हत्केलाको औँलाहरूमा हेर्छ। 1 2 3 4 5 6 7 8 9 10। फेरि सिधा। अब फेरि बायाँ घुँडालाई जमिनमा छुवाएका छौँ, दृष्टि दायाँ बायाँतर्फ। 1 2 3 4 5 6 7 8 9 10। सिधा। फेरि नजिक ल्यायो अनि बायाँ घुँडाहरू दुवै घुँडा बायाँतर्फ जमिनमा, पुरै जमिनमा छोएको छ। दायाँ हेर्छौँ, दायाँ। 1 2 3, श्वास छोड्दै है। 4 5 6 7 8 9 10। बिस्तारो फेरि अब दायाँ, मैले बायाँतर्फ घुँडालाई लगेँ, दायाँ बायाँतर्फ हत्केला पन्जा हेरेँ, श्वास छोड्दै 1 2 3 4 5 6 7 8 9 10। बिस्तारो सामान्य श्वास। अब अन्तिम पटक गर्छौँ है। नजिक ल्यायो अनि बायाँतर्फ श्वास छोड्दै मैले दायाँतर्फ। 1 2 3 4 5 6 7 8 9 10। बिस्तारो राख्नु। आहा, यो आनन्द, यो मेरो ऊर्जा, मेरो शरीर, यो विधि गरिरहेका छौँ। यो शरीरले विधि गर्दाखेरि कस्तो अनुभूति भएको छ? शरीरलाई पुरै तन्कायौँ, खुम्च्यायौँ, बटार्यौँ, यसलाई थाहा पाउने, थाहा पाउने। अब हामी बीज प्राणायाम गर्छौँ। म संयुक्त लगाउँछु। पहिला यस्तो गरेर दुवै हात भाउ सिधा नजिक ल्याउँछौँ। यसरी नजिक ल्यायो, हजुरहरू सिधै सुतिरहनु भएको छ उतानो। अनि यो घुँडालाई दुवै साइडमा यसरी दुवै घुँडा, यो पाउले नमस्कार। अनि दायाँ हात यो के अरे मणिपुर चक्र, यो मणिपुर चक्र यो उसमुनि राख्ने, पेटमा तल्लो भागमा, अनि बायाँ माथि राख्ने। यसरी राखेर श्वास लामो लिने, लामो छोड्ने, जति सकिन्छ श्वास लामो लिने। श्वास लिँदै पेट चाहिँ माथिसम्म फुलोस् अनि श्वास छोड्दा पुरै खुम्चियोस्। यो नाभि क्षेत्रलाई हात, दायाँ हातले तल, बायाँ हातले माथि, नाभि क्षेत्रको तल माथि राख्दै श्वास भर्दा पुरा पेट फुलोस्, श्वास छोड्दा पुरा खुम्चियोस्, पुरै खुम्चियोस्। त्यस्तै गरेर हामी 5 मिनट चाहिँ बीज प्राणायाम, लामो श्वास लिने, लामो श्वास छोड्दै छोड्दै हामी गर्छौँ है। म यहाँ सङ्गीत लगाउँछु, बीज प्राणायामको म्युजिक लगाउँछु। पुरा लामो श्वास है, हतार नगरिकन पेट पुरै फुलियोस्, पुरा फुलियोस् अनि छोडिदियो, फेरि बिस्तारो छोडिदियो, खुम्चिएको थाहा पाउने। लामो श्वास लिने, लामो श्वास छोड्ने, पुरै आनन्द। यो भावमा हामी पुरै आनन्दित, पेटको भाग पुरै आनन्द बनेको छ। यही भावमा हामी गर्छौँ। सुप्तबद्ध कोणासन, यो आसन चाहिँ सुप्तबद्ध कोणासन रहेको छ। पुरै नमस्कार फर्ममा छ, यो दुवै पैताला नमस्कार गरेको जस्तै त्यो फर्ममा रहेको छ। घुँडालाई चाहिँ खुकुलो छोडिदिने है, दायाँ बायाँ खुकुलो छोडिदिने। दाहिने हात चाहिँ नाभि मुनि रहेको छ अनि बायाँ चाहिँ माथिल्लो भागमा रहेको छ। स्पर्श गर्ने पेटलाई आनन्द बिस्तारो गहिरो लामो श्वास, नाभिबाटै श्वास आइरहेको छ, नाभिबाटै गइरहेको छ। बीज प्राणायाम लगातार गर्छौँ, लगातार गर्छौँ। पुरै श्वास भर्छौँ, पुरै श्वास छोडिदिन्छौँ है, पुरै श्वास भर्छौँ, पुरै छोडिदिन्छौँ। अलिकति पनि अप्ठ्यारो नहोस्, हलुकासँग हलुकासँग, एकदमै आँखा बन्द छन्, शान्त भावले। यो ऊर्जा हामीले श्वास लिएका छौँ, श्वास छोडेका छौँ, पुरै पेटमा केन्द्रित भएको छ है। त्यो ऊर्जा मेरो पेटमा आइरहेको छ अनि त्यो श्वास लिएका छौँ पुरै, अनि खुम्च्याएका छौँ, पुरै फैलिएको पेट पुरा फैलिएको, पुरा खुम्चिएको त्यो भाव गर्दै एकदमै शान्त। ल, सानो बाबुले पनि उतानो परेर गरेको छ, उतानो परेर गर्छौँ है। आहा, एकदमै राम्रो भइरहेको छ। त्यो सारा ऊर्जा मैले विधिबाट गरेको प्राप्त ऊर्जा अहिले मेरो पेटमा आएर केन्द्रित भएको अनुभूति गर्ने। त्यो गर्दाखेरि मेरो सारा पेटका समस्या, पेटबाट रोग लाग्ने हो नि त हाम्रो पेटको क्षेत्र, छातीको क्षेत्र र शिरको क्षेत्रबाट। त्यसकारण यो मधुमेह पेटमा अपच अनेक कारणले लाग्ने भएकोले यो पुरै समाधान भएको छ। आनन्दित आइरहेको छ। यो श्वास लिँदा छोड्दा म स्वस्थ भएको छु, यो भावको साथ आनन्द बढेको छ। पुरै श्वास लिने, पुरै श्वास छोडिदिने, श्वास लिने, श्वास छोडिदिने। आहा, है, श्वास लिने, श्वास छोड्ने। हामीले जब विधि गर्छौँ त्यसबाट मात्रै परिणाम प्राप्त हुन्छ। विधिलाई पूर्ण तरिकाले आनन्दले गर्छौँ। मैले विधि गरेको क्रियाले मलाई आनन्द प्राप्त भएको छ कि छैन त्यो पनि हामी होसका साथ याद गर्छौँ। पुरै सजग भएर, पुरा सजग। हस्, छोडिदिउँ यो क्रियालाई। 5 मिनट भइसकेको छ। हजुरहरू 1 मिनट यसो ब्रेक लिन सक्नुहुनेछ। घुँडा खुम्च्याउन गाह्रो हुने मित्रहरूले घुँडा माथि उठाएर गर्नुभएको छ। अप्ठ्यारो भएर होला, त्यो अप्ठ्यारो गाह्रो भएर होला, तर त्यसको लाभ चाहिँ जसरी भनिएको छ त्यसरी गर्दा मात्रै लाभ प्राप्त हुन्छ। छोडिदिउँ यो क्रियालाई। हामीले लामो श्वास लामो श्वास लिने, छोड्ने, छोडिदिउँ। अब छोडिदिउँ है। हजुर, सामान्य श्वास लिने, पाउलाई सिधा अगाडि छोडिदिने, अगाडि सिधा राखिदिने। 1 मिनट ब्रेक लिएका छौँ। थोरै समय ब्रेक लिएर न्यानो कपडा लिन्छौँ, आसनलाई मिलाउँछौँ। आसन आफूलाई कसरी हुन्छ, खडासनमा चाहिँ यो अहिले बसेर गरेका छौँ त्यति त्यसमा चाहिँ अहिले, किनभने अरू बेला त राम्रो हुन्छ खडासन, अहिले हामी सुतेर गरेका विधि भएकोले हामी त्यति त्यसमा धैर्य ल्याउन सक्दैनौँ। त्यसकारण सकिन्छ हामी सुखासनमा बस्छौँ अथवा शवासन पनि एकदमै राम्रो रहेको छ। सब आसनमा जान्छौँ हामी सकेसम्म। अब सुखासनमा बस्दा पनि हुन्छ, मैले भने नि सुखासनमा पनि राम्रो हुन्छ। मेरुदण्डलाई सिधा राख्छौँ शवासनमा नजानुहुने मित्रहरूले, अनि शवासनमा पनि जान्छौँ। छोडिदिउँ, सबै कुरालाई छोडिदिउँ। अब हामी पुरै शान्त शरीर शवासनमा जानुहुने मित्रहरूले पाउलाई सिधा अगाडि राखिदिन्छौँ।
टोपी लगाएर गयो छोरी चिसो पैसा लयो नि।
यहाँ ल है त। अझ हजुरहरूले म्युट मैले गर्नु त गरेको छु, तैपनि कतै बिचमा खोलिएको छ भने आफ्नो डिभाइसलाई म्युट गरेर गर्दाखेरि चाहिँ ध्यानमा सबैजना सहज ध्यानमा बस्न सकिन्छ, डिस्टर्ब अरूलाई पनि नहोस्, यो चाहिँ हामीले ख्याल गर्नुपर्ने कुरा। अब हामी सिधा पाउलाई सिधा राखेका छौँ, हातलाई दायाँ बायाँ, शरीरको दायाँ बायाँ, आँखा कोमल बन्द, शान्त बन्द आँखा। अब हामी सिधा पुरै शरीरलाई स्थिर छोडिदिन्छौँ, केही पनि गर्दैनौँ, स्थिर छोडिदिन्छौँ। सुखासनमा जानुहुने मित्रहरूले शवासनमा अप्ठ्यारो लाग्छ, सुखासन अति आनन्द आउँछ गर्दाखेरि मेरुदण्ड, गर्दन, शिरलाई सिधा राखिदिन्छौँ, हातलाई ज्ञान मुद्रामा चोर्यौला बुढ्यौला, यो ध्यान मुद्रा पनि भनिन्छ, यसले ध्यान लाग्ने मुद्रा। टक्क घुँडामाथि आकाशतर्फ फर्काएर राखिदिन्छौँ, आँखालाई बन्द गरिदिउँ, सबै कुरा छोडिदिउँ। अब मैले विधिलाई याद गर्ने, श्वासलाई याद गर्ने सबै कुरा मैले छोडिदिएँ।
म मात्र स्थिर बन्ने प्रयास, स्थिर बन्छौँ, स्थिर, पुरै शान्त, पुरै विश्राममा जाने है। अब हामी बाँकी समय सङ्कल्प गर्छौँ है, सकेसम्म कति समयसम्म म अब मेरो शरीरलाई चलाउँदिनँ, हलाउँदिनँ, यो सङ्कल्प लिएर पनि गर्छौँ। होइन भने म यत्तिकै पनि शान्त विश्राम, शान्त विश्राम, अझै पनि शान्त विश्राममा जानलाई अब ध्यान लगभग लागिसकेको छ। अझै विश्राममा जानलाई मेरो शरीर अझै चलिरहेको छ, हलचल भइरहेको छ भने श्वास प्रश्वास, लामो श्वास लिन्छौँ, लामो श्वास छोडिदिन्छौँ। पुरा श्वास लामो लिन्छौँ, लामो छोडिदिन्छौँ। लामो श्वास लिएका छौँ, लामो श्वास छोडेका छौँ। यो लामो श्वास गर्दा, लामो श्वास छोड्दा मेरा सबै ती ऊर्जाहरू पेटबाट, मेरो पेटबाट त्यो ऊर्जाहरू मेरो शरीरभरि फैलिरहेको छ। त्यो ध्यान चाहिँ मैले पेटमा लगाउँछु। त्यसकारण हामी शवासनमा जाँदाखेरि धेरै आनन्द प्राप्त हुन्छ। आफ्नो अन्तर शक्ति, म भित्र यति शक्ति रहेछ, त्यो शक्तिलाई मैले पुरै बाँकी सबै शक्तिलाई मैले पेटमै लगाएर पेटमा खिच्छु। चारै दिशाबाट त्यो ऊर्जा आइरहेको छ, त्यो पेटमा लगाउँछौँ। जताबाट आइरहेको ऊर्जा छ, मात्र मेरो ध्यान चाहिँ कहाँ छ त? पेटमा केन्द्रित भएको छ। पुरै यो मनले, यो भावले, यो चेतना पनि पेटमै लगाउँछौँ। मात्र पेटमा सबल भइरहेको छ, पेट स्वस्थ भइरहेको छ, पेटका अङ्गहरू खुसी भएका छन्, यो आनन्दित बनेको छ। पुरै जगाउने म भित्रको शक्ति मात्र पेटमा, त्यो जगाउने शक्तिलाई आफ्नो मनको शक्ति, भावको शक्ति, पुरै चेतनाको शक्तिलाई पुरै पेटमा लगाएका छौँ हामीले। त्यो पेटमा जे भइरहेको छ त्यो संवेदना थाहा पाउन सक्छौँ नि हामीले। पेटमा शक्ति लगायौँ नि, अनि त्यो संवेदना, नाभि चलेको हुन्छ, पेट हलुका, स्वस्थ, आनन्दित भइरहेको हुन्छ। यो पेटमा मेरो समस्याहरू, जुन जुन समस्या, त्यो सबै समस्या समाधान भएको छ। पेटका अपच समस्या अथवा अनिद्रा, पेटमा जे जे छ, मेरो पेटको वायु विकार सबै पुरै स्वस्थ भएको मैले महसुस गरिरहेको छु। त्यो भाव गर्ने, त्यो पेटको रक्त विकारहरू जे जे रहेका छन्, हामीले आफूले थाहा नपाउने कुराहरू पनि स्वस्थ भइरहेका छन्। पुरै त्यो स्वस्थ विकारहरू गएपछि मेरो पेट के भयो त? निर्मल, शान्त, खुसी हुँदै हुँदै आनन्द, मेरो पेटमा पुरै आनन्दमा वृद्धि भएको छ। आनन्दै आनन्दले भरिएको छ। आनन्दमय खुसी यही पेटमा अहिले भइरहेको छ। त्यो आनन्दलाई पुरै महसुस गर्छौँ। शान्त मनले त्यो आनन्द, मेरो आनन्दमा वृद्धि हुँदै गएको त्यो आनन्दलाई महसुस गर्दै गर्दै यही आनन्दमा, यसैमा, यही अनुभूतिमा हामी एकाकार हुन्छौँ। यही आनन्दमा हामी हराउँछौँ। यही आनन्दमा ध्यानस्थ बन्छौँ। यही आनन्दमा हराउँछौँ। हरि ओम तत्सत्।
फाटेको मन ध्यानले सिलाए। हजार चिरा फाटेको मन ध्यानले आए। बाहिर भित्र भत्केको जीवन, बाहिर भित्र भत्केको जीवन प्रेमले मिलाए, प्रेमले मिलाए। हजार चिरा फाटेको मन ध्यानले सिलाए। सुख र शान्ति मनको छाया, समृद्धि मनकै खेल। सुख र शान्ति मनको छाया, समृद्धि मनकै खेल। सन्तोषी मन आरोग्य धन, सम्बन्ध मनकै मेल, सम्बन्ध मनकै मेल। अभ्यास धागो गुणको फुल, यो माला बनाए। अभ्यास धागो गुणको फुल, यो माला बनाए। बाहिर भित्र भत्केको जीवन, बाहिर भित्र भत्केको जीवन प्रेमले मिलाए, प्रेमले मिलाए। हजार चिरा फाटेको मन ध्यानले सिलाए।
जो मित्रहरू लामो ध्यानमा बस्न चाहनुहुन्छ, गहिरो ध्यानमा बस्न सक्नुहुनेछ। जो मित्रहरू ध्यानबाट उठ्न चाहनुहुन्छ, लामो र गहिरो श्वास लिउँ, श्वास लामो गहिरो बनाइदिउँ।
र लोभ वासना भए अतृप्ति अभाव,
दुई तीन पटक लामो र गहिरो श्वास।
अहं र लोभ वासना भए अतृप्ति अभाव,
हात पाउका औँलालाई बिस्तारै हलुका चलाएर दायाँ कोल्टो फेरेर बायाँ हातको सहाराले सुखासनमा बस्छ।
राग र द्वेष मनकै रोग, चिन्ता र तनाव,
मेरुदण्ड, गर्दन, शिर सिधा रहोस्, आँखा बन्द नै रहोस्, आँखा बन्द नै रहोस्।
चिन्ता र तनाव।
लामो ध्यानमा ध्यानस्थ बन्न चाहनुहुने मित्रहरू ध्यानस्थै बन्न सक्नुहुनेछ।
सजता रूपी यज्ञमा सबै सन्ताप चढाए।
ध्यानबाट बाहिर निस्किने मित्रहरूले सहज तरिकाले लामो र गहिरो श्वास लिन्छौँ। अब हामी शरीरलाई यो सूचना दिउँ कि म ध्यानबाट बाहिर निस्किएको छु, म बाहिर जगतमा प्रवेश भएको छु।
सजता रूपी यज्ञमा सबै सन्ताप चढाए।
म श्वास प्रश्वास साथमा अब हामी 3 पटक
बाहिर भित्र भत्केको जीवन, बाहिर भित्र भत्केको जीवन प्रेमले मिलाए,
ओम प्रणव ध्वनिको उच्चारण एकै साथमा सबैजनाले लामो श्वास लिउँ अनि सुरु गर्छौँ एउटै लयमा है। आ।
पाप र पुण्य, मुक्ति र बन्धन सबै हो यही मन। पाप र पुण्य, मुक्ति र बन्धन सबै हो यही मन।
दुवै हात नमस्कार मुद्रामा हृदय क्षेत्रमा गरौँ।
सुख र दुःख, स्वर्ग र नरक, वैकुण्ठ यही छन्, वैकुण्ठ यही छन्।
भक्ति श्रद्धाले भरिँदै भरिँदै, प्रेमले भरिँदै भरिँदै शिरलाई थोरै झुकाइदिउँ। गुरु वन्दना एकै साथमा गर्छौँ। ओमकारं बिन्दु संयुक्तं नित्यं ध्यायन्ति योगिनः कामदं मोक्षदं चैव ओमकाराय नमो नमः।
शून्यको कलश, मौनको जल, हृदय सजाए।
गुरुर् ब्रह्मा गुरुर् विष्णु गुरुर्देवो महेश्वरः गुरु साक्षात् परब्रह्म तस्मै श्री गुरुवे नमः। शिरलाई धरती माताको चरणमा झुकाइदियो।
शून्यको कलश, मौनको जल, हृदय सजाए।
अहोभाव व्यक्त गरौँ, कृतज्ञता भाव व्यक्त गर्छौँ। पुरा झुकाइदिउँ एकैछिन। मेरो भाव पुरै गुरुमा, माता पितामा बसी भइरहेको छ।
बाहिर भित्र भत्केको जीवन, बाहिर भित्र भत्केको जीवन, प्रेमले मिलाए, प्रेमले मिलाए।
धन्यवाद व्यक्त गर्दै गर्दै, कृतज्ञता भाव व्यक्त गर्दै गर्दै सहज हुन्छ। हातलाई नमस्कार मुद्रामै राख्दै सर्वमङ्गलाभूताय सर्वे भवन्तु सुखिनः, सर्वे सन्तु निरामया, सर्वे भद्राणि पश्यन्तु मा कश्चित् दुःखभाग्।
हजार चिरा फाटेको
सबैको जय होस्, सबैको कल्याण होस्, सबै स्वस्थ रहून्, सबै खुसी रहून्, सबै शान्त रहून्।
ध्यानले सिलाए।
सबैले यो ब्रह्म मुहूर्तमा योगाभ्यास, प्राणायाम, ध्यान गर्ने सुअवसर प्राप्त रहोस्। यो कामको लागि म आफू निमित्त बन्न सकौँ। सबैका वाणी म आफ्नो मूल स्रोतमा प्रवेश गर्ने, मैले आफ्नो लक्षणलाई जुन क्यारेक्टरिस्टिक, जुन लक्षणहरू रहेका छन् ती लक्षणलाई मैले लिन सकौँ।
हाँस्दै बस्दछ ईश्वर, भेटिन्छ ध्यानमा।
यति भन्दै भन्दै दुवै हत्केला हामी रगड्छौँ, पुरै रगड्छौँ दुवै हत्केला। जुन ताप उत्पन्न ध्यानबाट, ऊर्जा ध्यानबाट आएको छ त्यसलाई आँखामा लगेर मल्छौँ, आँखामा लगाइदिन्छौँ।
मनमा हाँस्दै बस्दछ ईश्वर, भेटिन्छ ध्यानमा।
यो ऊर्जा म भित्र प्रवेश गरिरहेको छ। यो भावको साथमा बिस्तारै बिस्तारै हत्केलामै आँखा खोल्छौँ, हत्केलामै आँखा खोल्दै खोल्दै सम्पूर्णमा हजुरहरूमा हार्दिक हार्दिक आभार व्यक्त गर्दछु, धन्यवाद व्यक्त गर्दछु।
आनन्द उल्लास बनेर आउँछ हर कर्म ज्ञानमा, हर कर्म ज्ञानमा।
यतिन्जेल 1.5 घन्टा एकदमै धैर्यता हजुरहरू अनुशासित भएर सबै विधि पुरा पुरा गरिदिनु भयो, यसको लागि म आभार व्यक्त गर्दछु।
ऊर्जाको ज्योति, प्रेमको दियो आत्माले जलाए।
समय 6 बजेर 2 मिनट गएको छ, 2 मिनट बढी भएको छ।
ऊर्जाको ज्योति, प्रेमको दियो आत्माले जलाए।
अब हामी 6 बज्नसम्म हाम्रो समय हो, त्यो सीमा नागेको छ। अब यो सङ्गीतलाई म बन्द गरिदिन्छु। भोलि 4:30 हामी सबै भेट हुन्छौँ।
बाहिर भित्र भत्केको जीवन, बाहिर भित्र भत्केको जीवन, प्रेमले मिलाए, प्रेमले मिलाए।
यहाँ अब यो सबै कुरा भन्दै जाँदा मैले यहाँ नयाँ अरू सबै हाम्रो पुरानै मित्रहरू हुनुहुन्छ, सबजना चिनजान रहेको छ। मैले मोटो रोल मोटो भनेर एउटा एकजना उहाँलाई नाम उहाँको यो रहेछ, मैले चिन्न सकिनँ। यदि मिल्छ भने हजुरले भिडियो खोलेर ध्यानबाट निस्किनु भएको छ भने भिडियो खोलेर एकचोटि परिचय दिनुभएको भए हुने थियो, मैले चिनिनँ मात्रै हो।
हजार चिरा फाटेको मन ध्यानले सिलाए,
रोल अरू सबै साथीहरू परिचित छन्, हामी सबैजना।
ध्यानले सिलाए,
खोल्नु भएन, ध्यानमै हुनुहुन्छ होला सायद।
ध्यानले सिलाए, ध्यानले सिलाए।
हस् हस् है त, बिदा हुन्छौँ। भोलि फेरि यही समयमा हामी उपस्थित हुन्छौँ। हस्, हरि ओम।